नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई म सविता आचार्यको तर्फबाट धेरै धेरै नमस्कार छ। आराम हुनुहुन्छ होला, आराम रही आरामताको पनि धेरै धेरै कामना व्यक्त गर्दै नेपाल र विदेशका विभिन्न ठाउँमा छरिएर बस्नुभएका नेपाली अनि नेपाली भाषी सम्पूर्णलाई मेरो फेरि पनि 10 औँला जोडेर नै नमन गर्दछु। भगवान्ले तपाईँहरूको रक्षा गर्नुहोस्, कृपा गर्नुहोस्। आत्मामा भगवानको नाम लिएर हिँड्नुभयो भने भगवानको नाम लिएर खाना खाँदा पनि, सुत्दा पनि, हिँड्दा पनि, हरेक पटक एक्जाम दिँदा हुन्छ कि अब आपत पर्दा मात्रै होइन, अरू पटक पनि भगवानको नाम लिएर तपाईँले आफ्नो कर्म सुरुवात गर्नुभयो भने तपाईँको जीवनमा साँच्चीकै नर्क होइन स्वर्गमा जानुहुन्छ। साथीहरू, तपाईँले गरेका, सोचेका, चिताएका हर कामहरू बिस्तारै सक्सेसफुल हुँदै जान्छन्। म अहिले साँच्चीकै धेरै समुद्र पार, गनेर पनि नसकिने समुद्रको धेरै टाढा, धेरै पारी 2 दिन लाग्ने ठाउँमा छु। हिँडेर भन्ने हो भने कहिल्यै सोच्न सकिँदैन, तर प्लेनमा भने 2 दिनमा आऊ जाऊ हुन्छ। अब हामी त यस्तै छ जीवन भन्न पर्यो साथीहरू। अहिले आएर विदेशमा ए सविता माता पनि अस्ट्रेलिया भन्छन् कतिपय देख्दछु म, कसरी भिजा लागेको भन्छ। म कलाकार होइन, कुनै संस्थाले ल्याएको होइन हजुर। अब म धेरैवटा युरोप गएको छु, हङकङ लगायतका विभिन्न खाडी मुलुक त नजाने कुरै भएन, तपाईँहरू पनि जानुभएको होला। अब मेरो भिजा दिनलाई के को आइतबार कुर्नु पर्यो होला त, काहीँ केही हल्लै नगरी भगवान्को कृपा यो सबै कुरा। ठुलो देश, ठुल्ठुला देश तैँले देख्छेस्, तँ विश्व भ्रमण गर्छेस्, तेरो यात्रा धेरै सक्सेसफुल हुन्छ, ठुल्ठुला मान्छेहरूसँग भेट्छेस् र विदेशी मान्छेको पनि मन जित्छेस् नानी भनेर त्यो सानामा त्यो बच्चा भएका बेला भगवान्ले दिएको अलौकिक शक्ति प्राप्त गर्दाखेरि मैले आफै नै सपना प्राप्ति गरेको थिएँ। त्यही कुरा मैले आज होइन, हिजो होइन साथीहरू, 17-18 वर्ष अगाडि होला लगभग म भन्न चाहन्छु, या अलिकति तलमाथि पनि हुनसक्छ। कुबेर सुवेदी, पण्डित कुबेर सुवेदीले एउटा रेडियोमा उहाँ कार्यक्रम गर्नुहुन्थ्यो। उहाँले मलाई इन्टरभ्यू लिनुभयो। सानो उमेरमा फुच्ची सानी मान्छेको फेस हेरेर भूत वर्तमान भविष्य बताउन सक्ने चर्चित सविता सरू शर्मा आचार्य भनेर उहाँले मलाई रेडियोमा बिहानै धर्मध्वनि भन्ने एउटा कार्यक्रम थियो 5 बजेको, म छिट्टै छिट्टै उठेर हतार हतार उहाँलाई चाहिँ इन्टरभ्यू दिन गएँ। र त्यतिखेर उहाँले मलाई भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, ती सानी मान्छे सर के तपाईँको मान्छेहरूको हेर्दा अगाडि लेखेको जस्तो आउँछ हो माताजी, बताउनुहोस् न भनेर उहाँले भन्नुभएको थियो। हो साथीहरू, मान्छे अगाडि बसेपछि साँच्चीकै यता बस्नु, मान्छे अगाडि बसेपछि साँच्चीकै शक्ति प्राप्ति हुन्छ साथीहरू, खाँदै गर्दा हुन्छ। र त्यो मान्छेको पोजिटिभ र नेगेटिभ भाइब्स भनेको मान्छेको अनुहारबाट, तपाईँको लेखाइ म्यासेजबाट, तपाईँका कमेन्टहरूबाट मैले फिल गर्ने गर्दछु। तपाईँले मलाई गाली गर्दै गर्दाखेरि लाग्छ होला नि तपाईँलाई पनि कतै लाज सरम, हामीलाई त लाज लाग्छ साथी। लाइक गर्दाखेरि पनि हामीलाई त कानुन पो लाग्छ कि, मुद्दा पो लाग्छ कि, कसैले हामीलाई के पो भन्छन् कि, कस्तो चिजमा गएर लाइक गरेछ भन्छन् कि भन्ने फिल गर्छु म चाहिँ। हामी पढे लेखेका विद्वान बुद्धिजीवी, धर्ममा आस्था राख्नेहरू, वैदिक सनातनीहरू र सम्पूर्ण देशवासीहरू र मेरा नेपालीहरू, तर मेरा नेपाली नै कुपुत्र र कुपुत्रीको जन्म भएको देख्दाखेरि बडो अचम्म लागेर आउँछ। पढेको चाहिँ पिएचडी, पढेको चाहिँ एमफिएल, पढेको चाहिँ बिएड क्लियर, पढेको +2 पास, तिमीहरूको संस्कार यही हो। आज अस्ट्रेलियामा बसेका नेपालीहरूमा नैतिक अनुशासन छ, विधि र विधानमा छन्, व्यस्तता छ, छोरी कहाँ छ, छोरो कहाँ छ, भोकाए कि बिचरा हताश छ, गाडी ड्राइभ गर्दै भोक भोकै पेट दुखाउँदै, खाना पनि नखाई कति दिनको खाना बोकेर पनि आफ्नो कर्म गरेर आफ्ना छोराछोरीहरूलाई हुर्काउँदै गरेको तिमीहरूलाई थाहा छ त। यो तिमीहरू गाली गर्ने, कमेन्ट गर्ने फटाहरूलाई म के भन्न चाहन्छु भने तिम्रो आमालाई चाहिँ धन्यवाद दिन चाहन्छु। आमा, तपाईँले संस्कार यही हो तपाईँको छोराछोरीलाई दिनुभएको। के हाम्रो त आमा बाउबाट पाएको संस्कार पनि हुन्छ र आफूले पनि भगवान्ले दिएको प्राप्ति हुनुपर्छ। मेरो आमाले तुलसीमा पूजा गर्नुहुन्थ्यो, तुलसीको पुरा बिरुवा थुप्रो रातो माटोले लिप्ने पोत्ने, घर लिप्ने पोत्ने गोबरले, अहिले जस्तो मैले पनि गोबरले लिपेको छु, रातो माटोले पोतेको छु। म त गाउँमा जन्मेको मान्छे, मेरो बुवा थोडा थोडा राजनीति गर्ने हुनुहुन्थ्यो, खानालाई दुःख थिएन साथीहरू। हो आज यी मान्छेहरू भन्छन्, एउटाले कमेन्ट गरेछ, ए पहिला चाहिँ मकैको भात खान्थिस्, अहिले धानको भात खाएर ठुलो कुरा गर्छेस् भनेछ एउटाले। तिमी जस्तो मकैको ढिँडो खाएर हुर्केको होइन म धानकै खाना खाएर चाम्रे भन्थेँ क्या, खेतालाहरूलाई पनि चाम्रे दिने मेरो घर, म टिन घरमै हुर्केको हुँ, मेरो बाउ जागिरे होइन।
तर म मध्यमवर्गीय परिवार हो, निम्न होइन, खान नपाएको होइन। मेरो बाउले अभाव भएर, मेरो त भाइ बहिनी हामी सबै पढेका छौँ। मेरो भाइ पनि सरकारी जागिरी हो, भाइ बहिनी ज्वाइँ पनि जागिरी हो। अब ज्वाइँका कुरा त अरूले जन्माएको छोरा भन्ला फेरि मान्छेले। सबै बहिनीहरू पढेको हेर्नुहोस्, म पनि पढेको हो, सढेको होइन। तर मलाई कमेन्ट गर्ने ती नर्कमा बास हुने ती पशु तुल्य ती व्यक्तित्वहरूलाई म आज के भन्न चाहन्छु भने, तिम्रो बाउ तिम्रो आमाको मैले केही खाएको छु? तिम्रो आमाले मलाई पालेको हो, तिम्रो आमाले मलाई जन्म दिएको हो, तिम्रो आमाको पैसाले म अस्ट्रेलिया आएको हो, तिम्रो आमाले मलाई भिजा दिएको हो कि तिम्रो बाउले दिएको हो भिजा? यो बारेमा मलाई तिमीले प्रश्न गरिराख्नु पर्दैन। हेर, भगवान र जो छ नि, भगवान र आत्मामा भगवान हुनुपर्छ अरे। र सूर्यलाई नि ऊ यो बत्तीलाई छेकेर छेकिँदैन। तिम्रो 5वटा 10वटा औँलाले, तिमीले 100जनाले पनि सूर्य छेक्न सक्छु, मैले छेकेँ नि देखिस् भनेर भन्छौ भने तिमी त फेक मान्छे हौ। सूर्यलाई कहिले पनि छेकेर छेकिँदैन। तिमी हजारौँ लाखौँ मान्छेले छेकेर ट्राई गर्छौ भने पनि हो, यता हेर बत्ती झललल बलिरहेको। त्यसैले मलाई सम्झ तिमीहरू, म सूर्य जस्तै हो। माथि सूर्य त सबैभन्दा माथि हुन्छ। त्यसैले मसँग तिमीहरू च्यालेन्जका साथ आउँछौ भने जवाफ तिमीहरूलाई म के दिन्छु भने, तिम्रो बाउ तिम्रो आमाको 1 रुपियाँ खाएको भए प्रमाण लिएर आऊ मलाई, त्यत्तिकै मलाई नानाभाती भएर ठग भन्नको लागि, ढोङ्गी भन्नको लागि तिम्रो आमाले जन्म दिएको हो भने तिमीहरू जस्ता त्यो हुन्छ नि, कुकुरको पनि आफ्नो स्वास्नी हुन्छ हौ साथीहरू। कुकुरले पनि आफ्नो श्रीमती लिएर डोबा डोर्याउँदै गएको हुन्छ त्यो कार्तिके कुकुरहरूले पनि। कागका पनि आफ्ना श्रीमान श्रीमती हुन्छन्। मैले काग विशेषज्ञ भेटेको छु, मैले बाँदर विशेषज्ञ भेटेको छु। अब मैले बाँदरलाई संज्ञा गर्न खोजेको होइन। बाँदरले पर स्त्री या पर त्यस्तो सम्बन्ध राख्यो, नाजायज सम्बन्ध राख्यो भने त्यो बाँदरलाई त्यो बथानले त्यो आफ्नो सम्बन्धबाट त्यसलाई डिलिट गराइदिएर एक्लै बाँदर बनाएको बाँदर विशेषज्ञले पनि भन्नुभएको छ। त्यो कुरा युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँहरू। बाँदरले त त्यस्तो गर्न मिल्दैन रहेछ, कुनै पशु जीव जनावरको त्यस्तो हुँदैन साथीभाइहरू भाइहरू। अनि तपाईँले मलाई के के लेख्नु भएको छ? तपाईँको म ठग त मलाई भनिहाल्नुभयो के हिन्दू अधिराज्यको हिन्दू धर्मको कुरा गर्ने र अध्यात्मका कुरा गर्ने जति सबै ठग हुन्छन्? मैले कहाँ ठगेर के गरेँ ओ भैया? सहकारी ठगेँ कि पटक पटक विभिन्न खालका सहकारी ठगेर करोडौँ करोड खातामा हालेर करोडौँको घर 18, 20, 22 करोडको घर किनेर इन्जोय गरेँ कि तिमीसँग प्रमाण छ? म त मेरो कर्म गरेर खाएको छु, विश्व भ्रमण गरेको छु, तिम्रा बाउको सम्पत्तिले होइन। आज मैले त्यो भिडियोमा हेरेँ, मेरा साथी सरकारी कर्मचारीहरूले पनि रिप्लाई दिनुभएको रहेछ। उहाँहरूलाई बिचरा चित्त बुझेनछ, रुँदुँ भयो अरे। मेरो एकजना दिदी त साथी त रुनुभयो। म यस्ता कमेन्ट त म हेर्न सक्दिनँ, तर पचाउन सक्ने बानी परिसकेको छु। तिमीहरूको कमेन्ट मलाई 70 सालदेखि मलाई खेदेकै हो तिमीहरूले। आज 10-11 वर्ष भयो, तर पनि तिमीलाई खेदेर म ओह्रालो लागेको छुइनँ, उकालै छु। अझै गाली गर, अझै मेरो कुरा काट, अझै मलाई सराप त फरक पर्दैन साथीहरू। तपाईँहरूको सरापले त नि म अघि बढेको छु। मैले तपाईँलाई सरापेँ भने, म त कहिल्यै सराप्दिनँ, सरापेँ भने त्यो श्राप त मलाई नै लाग्छ। यो कुरा थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई यो कुरो? होला कतिपय कुरा नेगेटिभ इनर्जीका कुराले गर्दा थिच्छ, सबै कुरा भविष्यवाणी गर्न नसकौँला, सबै कुरा फ्याट्राक्कै भन्न पनि नसकौँला। त्यसो भए त नि यो लागिरहेको बत्तीको भित्र फेदमा हेरौँ त उज्यालो छ कि अँधेरो छ? बत्तीले त बाहिरलाई प्रकाश दिने हो, त्यसैले सूर्यलाई पनि कहिलेकाहीँ बादलले छेकिदिन्छ, ऊ चन्द्रमामा पनि दाग लागेको हुन्छ कहिलेकाहीँ। त्यसैले त राहु केतु सङ्कटका कुराहरू ज्योतिषज्यूलेहरूले भन्नुहुन्छ, गरुनका कुराहरू लाग्छन्। गरुन किन लाग्छ थाहा छ? हो, जति पापी मान्छेहरू भए त्यो पाप कटाउनुको लागि यो गरुन कट्दै जान्छ, आउँछन् गरुनहरू, विभिन्न खालका ग्रहहरू आउँछन्। अनि हाम्रो आयु पनि छोटो हुन्छ। कलियुगका मान्छेको आयु छोटो हो। यी भ्रष्ट मान्छेहरू नै छिटै चाँडै अप्रिय घटनामा, दुर्घटनामा परेका खबरहरू पनि सुन्नुभएकै होला। पापी अस्तिसम्म कठैभरि मरेछ है, त्यसले रिप भनेर लेखेको थियो, बिचरा भन्नेहरूको पनि मैले म्यासेज देखेको छु। कसैले कसैलाई रिप भन्नुहुन्छ भने, मान्छे जिउँदो या मरेको मान्छेको रिपको फोटो राख्नुहुन्छ भने 6 महिना टिक्दैन साथी, कति बेर मर्छ र फोटो राखौँला भने जस्तो पो भयो। आफ्नो बाबुआमालाई पो सम्झनामा मान्छेले फेसबुकमा राख्छ, म त जिउँदै मान्छेलाई मरेको बनाइदिनु भयो। धन्यवाद तपाईँहरूलाई। म मरिवरी होला है, अर्को स्वर्ग पुगेर अस्ट्रेलिया आएको। धेरै धेरै धन्यवाद भन्नुपर्छ। अझै बनाउन केही बाँकी छ? म अनम्यारिड मान्छे, साधु सन्त हुँ, मैले कुन चाहिँ केटा मन पराएर कहिलेकाहीँ हिँडेको थाहा छ? कुनै केटासँग हिँड्न पनि मलाई त सरम लागेर आउँछ। मेरा केटा मान्छे, छोरा मान्छेहरू मेरा भक्ति भावमा हुनुहुन्छ, विश्वास गर्नुहुन्छ, तर यो जुनीसम्म लभ चाहिँ गरेर हिँडिएन होला। कहिलेकाहीँ 16 वर्षमा नआएको उमेर 40 वर्ष कटेपछि आउँछ रे भने सुनेको छु बुढापाकाले। होला त्यतिखेर केही जानी अन्जानमा कसैसँग माया बसेछ भने अथवा के भन्छ सांसारिक मोहतर्फ मेरो ध्यान र मोह त्यता लागेछ भने नि छुट्टै कुरो गरौँला। तर म अहिले संसारको मायामा छु। संसारको मायामा हुँदा हुँदै पनि मैले बिग्रिनु हुँदैन, भक्ति मार्गमा लगाउनुपर्छ र बिग्रिरहेका मान्छेलाई सो तरिकाले, स्वतन्त्र तरिकाले सकारात्मक सन्देश दिनुपर्छ भनेर म लागेको हुँ। अहिले म क्यानबेराको राजधानी, सरी अस्ट्रेलियाको राजधानी क्यानबेरा भन्ने ठाउँमा छु, अस्ट्रेलियामा छु। अरू विभिन्न नाउँ त मलाई आउँदैन। अब त्यो नाम भनियो भने त काठमाडौँ भन्दा सबै काठमाडौँ नेपाल मात्रै होइन नि, पोखरा, इटहरी, धनकुटा, ताप्लेजुङ, यो इत्यादि कुराहरू धेरै छन् हाम्रो नेपालको कुरा भन्ने हो भने। अब अहिले यहाँ कुरामा कुरा चलेको धेरै मान्छेले फेरि के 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 भन्नु होला। तपाईँले त्यो सविता आचार्यको पेजमा राखेको भिडियोमा गाली गरेको देख्दा अरे बाबा, नेपाली त बिग्रिएछौ, अब तिमीहरूको संस्कार यही हो, तिमीले पढेको कुन कलेज, तिम्री गुरुआमा, तिम्रा गुरुहरूले के संस्कार दिन्छन् मलाई यो चाहियो। हामीलाई पनि गुरुहरूले नै पढाएर संस्कार प्राप्त भएको। आज मात्रै मलाई पढाउने बच्चामा कुटी कुटी पढाउने, ए सविता राम्रोसँग पढ न बाबा, पढ्नुपर्छ क्या तिमी भनेर मलाई घोकाउन घोकन्ते विद्या भनिन्थ्यो भन्ने मेरो मिस गोमा लामिछानेले बिहानै नानी सन्चै हुनुहुन्छ होला, नमस्कार है, मेरो हेरिदिनुहुन्थ्यो कि भनेर मलाई मेरो गुरुआमाले पनि मलाई श्रद्धाका पूर्वक मलाई मेरो गाउँको मेरो दिदी हो, मेरो गुरुआमा हो, मलाई बच्चामा क ख ग घ एबिसिडी 1 2 3 4 100सम्म, 1 2 3 100सम्म अ आ इ के के पढाएर उहाँले मलाई कुटी कुटी पढाउनु भएको हुनाले सायदै उहाँको आशीर्वादले पनि होला मलाई यो मिलेको मान्दछु। र उहाँले भन्नुभयो त्यहाँ कसरी खाँदै हुनुहुन्छ, तपाईँ बाहिर खानुहुन्न, अनि कस्तो छ तपाईँको सेवा भन्नुभयो। मलाई राम्रो छ भने। नेपालीहरूले आफ्नो अस्तित्व बिर्सिँदैनन्, नेपालीहरूले आफ्नो धर्म बिर्सिँदैनन् र नेपालीहरूले आफूलाई माया नगरेर मलाई माया गरेको मैले फिल गरेको छु साथी हो, फिल गरेको छु। अहिले म मेरो एकजना प्रिय मेरो प्यारी दिदी हुनुहुन्छ, उहाँ चाहिँ सुलोचना कोइराला, उहाँको नाम पनि भने। उहाँले मलाई अस्ट्रेलिया भिजा लागेपछि आउन मन त छैन दिजु, तर भिजा चाहिँ लाग्यो भने। होइन होइन आइबक्स्योस् न, यस्तो मौका त माताज्यू कसैको पाउँदैन, यो त भाग्यले पाएको कुरा हो, तपाईँले त भाग्यले भिजा पाउनुभएको हो, त्यसैले तपाईँ आउनै पर्छ एकचोटि चाहिँ, जसरी पनि आउनुहोस्, म छु नि, मलाई सम्झेर आउनुहोस् न, केही हुँदैन। बाटोमा त आइयो आइयो, सजिलै आइयो, यहाँ आइसकेपछि पनि सबै राम्रो भयो। धेरै मेरा फ्यानहरू भक्तहरू भेट्न खोज्नेहरूलाई मैले टाइम दिन सकेको छुइनँ। म आफू घुम्न आएको हुँ, तर भेट्न खोज्नेले भेट्न चाहिँ सक्नुहुन्छ है। यो सविता आचार्य त नेताको मात्रै हेर्ने हो, राजपरिवारको हेर्ने, कलाकारका हेर्ने हो, नाम चलेका र धनाढ्य करोड र अरबपतिको मात्रै हेर्ने हो भनेर भन्नेहरूको पनि एक किसिमको घुइँचो नै छ साथीहरू। तर अह त्यस्तो होइन। थाङ्नेदेखि लिएर माग्नेसँगको भविष्यवाणी हेरिदिएको छु मैले। मेरो घरमा माग्दै हिँड्ने, थाल थापेर हजुर म बिजोग छ हजुर, हेर्नुहोस् न मेरो श्रीमती त हस्पिटलमा छ हजुर, तपाईँ त माताजी हुनुहुँदो रहेछ, कृपया हजुर सहयोग गरिदिनुहुन्छ कि भन्दै आउनेको पनि ए दाजु एकछिन बस्नुहोस् त, पख्नुहोस् है पख्नुहोस्, तपाईँको श्रीमतीको फोटो देखाउनुहोस् त भनेर भविष्यवाणी उहाँको मोबाइल दिएर हेरिदिएको छु र उहाँलाई मैले मर्नबाट बचाइदिएको छु। साथी हो, अपाङ्ग दृष्टिविहीनहरू, खान नपाएकाहरू, लत्ता कपडा नभएकालाई सहयोग गरेको छु म। तर म अरबपति होइन, करोडपति चाहिँ करोडपति पनि होइन, मेरो घर करोडको काठमाडौँमा छ भनेर त्यस्तो ठुलो कुरो पनि होइन, त्यो 1-1.5 करोड के हो र, तर पनि छैन चाहिँ भन्न मन लाग्दैन, छ भन्नुपर्छ। हेर्नु न, म उहिले कलेज पढ्दाखेरि भविष्यवाणी गरेको पैसा नि अब भनौँ न उहिले 17-18 वर्ष अगाडि 5-5 रुपियाँ त होइन, 25-25 पैसा राख्दा चारजनाको हेर्दा बल्ल 1 रुपियाँ हुन्थ्यो। सबैजनाले कोही बहुमुखी कलेज पढ्नेहरूले कता बोलाउने, कोही सरहरूको घरमा, कोही कसै पसलेहरूले वास्तु हेरिदिनु, यहाँ टेकिदिनु, पाइला टेकिदिनु, धुप बालिदिनु यस्तो भन्नुहुन्थ्यो। अनि म जान्थेँ। त्यतिखेर म 11मा पढ्दाखेरिको कुरा मैले अहिले मेमोरी गरेँ। अनि त्यो पैसा गन्दा गन्दा मेरो एकजना राई साथी हुनुहुन्थ्यो, जुनु राई जस्तो लाग्छ मलाई अहिले अलिअलि याद आउँदैछ। अनि उहाँलाई मैले हेर्नु न मेरो 2-3 महिना भयो हेराएको पैसा गन्न पर्ने छ, गनौँ न है भनेर उहाँ साथीलाई पोका पोकी भेला पारेर गनेको 500 भएछ। त्यो 500 रुपियाँ त मेरा लागि 5000 भन्दा बढी 5 लाखै जस्तो भयो। किनभने हामी त विद्यार्थीकाल, कहिले को साथी, कहिले के, कहिले के फलफुल खान मन लाग्ने, कहिले अनार किनेर खान मन लाग्ने, कहिले त्यो जुलपी हो कि के भनेर त्यतिखेर भन्थे। अब अहिले त के भन्छन् थाहा छैन, गुलियो गुलियो हुन्थ्यो, जहाँ गुलियो बाहुन त्यहीँ भोलियो भन्छन् नि अहिले कोही कोहीले। अब भोलियो भनेर फेरि म चिनी चाहिँ खान बन्द गरिसकेँ। अब अरू कहिलेकाहीँ त रहर त लाग्छ हजुर साथीहरू, अनि त्यो खाने, अनि चटपटे बनाएर खाने। अनि तपाईँको 5 रुपियाँमा चाहिँ गुन्द्रुक पनि आउँथ्यो, अनि 5 रुपियाँमा आलु पनि आइसक्थ्यो, अनि 5 रुपियाँमा टमाटर पनि किनिसकिन्थ्यो। अनि मनपर्ने चिज यस्तै यस्तै चिजहरू हुन्थ्यो। अनि गुन्द्रुक चाहिँ तपाईँ के मासु खानुहुन्छ खानुहुन्न, कसरी बनाउनु भएको, हातले किचेर कि खुट्टाले किचेर हो नानी, यो त हातैले हो, अनि बाहुन हो भनेर किनेको अहिले जस्तो लाग्छ मलाई। किन होला नि त्यस्तो सोधेको मलाई थाहा छैन। अनि यत्रो चाहिँ शिवको लकेट लाउँथेँ, अनि टिका लामो लाउने, अनि सरहरूले पनि मलाई हेर्नुहुन्थ्यो। मिन्स हुँदा कलेज जान्न थिएँ, ल कलेजमा मिन्स नै भएछु भने पनि पछाडि अन्तिममा बस्थेँ। अनि किन सविता तिमी पर सरू भन्नुहुन्थ्यो मेरो सरले, एकदमै माया गर्ने। सविता मेरो नाम मात्रै हो कलेजमा, फेरि यो सविता असाध्यै मनपर्छ मलाई। फेरि म पनि आफैलाई मनपर्छ, आफूलाई आफै पहिला मन पराउने, अनि अरूले मन पराउने कि नपराउने त त्यो आफ्नो ठाउँमा छ। अनि सविता के भयो सर, म नछुने भएको छु, नछुनु है भनेर मैले अहिले जस्तो मलाई झलझली लाग्छ। मेरो यसो भन्दै गर्दा मेरा गुरुहरूलाई पनि सम्झिन पुगेँ। Ganga Prasad Dhungana sir, Damodar Dahal sir, Vishnu Chhetri sir, आमामामा सविता सरू सरू भन्दै पढाउने। तर मेरा गुरुहरूलाई म अहिले यज्ञ प्रसाद चापागाई, यज्ञ प्रसाद गुरागाई सर नमन गर्दछु म। मेरो सुलोचना मिस मेरो बुवालाई पनि पढाउनु भएको, 10 कक्षासम्म जिल्लामा मेरो बुवालाईसम्म पढाएको मेरो बुवाको मिसले मलाई पनि पढाउनु भयो। तर मेरो मिस अहिले हुनुहुन्न, सरी उहाँ जहाँ हुनुहुन्छ मेरो मन मैले अस्ट्रेलियाबाट मैले अहिले सम्झेँ, मलाई कस्तो एकदमै उ भयो। तर मलाई उहाँ मिसले चाहिँ एकदमै माया गरेर चाहिँ मन्दिर लानुहुन्थ्यो। म भनौँ अलि सरी मिस त हुनुहुन्न, तर मेरो सरहरूले पनि सुन्दै हुनुहुन्छ भने चाहिँ म एकदमै भावुक भएँ। र मेरो बुवा चाहिँ राजनीति गर्ने, अलिक ट्यालेन्ट बाठो टाठो टाइपको, अनि मेरो छोरीलाई चाहिँ राम्रोसँग गरिदिनु है, केटासँग बोल्ला नि मेरो छोरी भनेर मेरो बुवाले भन्नुहुँदो रहेछ। अनि मेरो सरहरूले चाहिँ मलाई त्यो कुरा सरले सुनाउन्थ्यो, तर मलाई त्यो नै सम्झेर मैले कहिले केटासँग लभ गर्न मलाई दिमागमा आएन। हेर्नु साथीहरू, र मेरो सुलोचना मिस बितेको पनि 4-5 वर्ष भइसकेछ, मैले मिसलाई सम्पर्क गर्न सकिनँ। मेरो गुरुआमा नमन गरेँ मैले, तपाईँ हुन त तपाईँ र मेरो आत्मामा पक्कै तपाईँ साधु हुनुहुन्थ्यो, शाकाहारी हुनुहुन्थ्यो र ओम शान्तिमा जानुहुन्थ्यो। ओम शान्ति भनेपछि एकदमै त्यहाँ चाहिँ विवाह नगरेका दिदीबहिनीहरू बस्छन् भनेपछि मलाई पनि बच्चैदेखि बिहा गर्ने इच्छा थिएन, मलाई यस्तै बनेर सेवा गरेर हिँड्ने मन थियो। कलेज पढ्दादेखि अलिकति एक्स्ट्रा अर्डिनरी टाइपको छुट्टै गीत पनि गाउने, गजल पनि भन्ने, रेडियोमा पत्रकारिता पनि गर्ने, उता पुलिस हुन पनि जान खोज्ने, ओ my God, training पनि लिएँ, के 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 गर्न मन लागेको, हे भगवान्, त्यो म सम्झन सक्दिनँ अहिले। ल र त्यहाँ नेपालको धनकुटाको त्यो आर्मी क्याम्पबाट तपाईँ सिआइडीको यसो पूजाआजा गर्ने, यसो उ गर्नु बस्नुहुन्छ त भनेर मलाई आर्मीको जागिर खानु पनि भन्नुभएको थियो। तर साँच्चै मलाई आर्मीमा मेरा साथीहरू हुनुहुन्छ, मलाई सम्झेँ मैले आर्मी भएको भए चाहिँ साँच्चै मजा आउँथ्यो जस्तो लाग्छ। तर त्यो फ्याकल्टी छुट्टै थियो, फेरि त्यता भइसकेपछि इङ्गेज हुन्थ्यो होला, के हुन्थ्यो होला। म त हेर्नु संसार, विश्वको संसारको कुन कुनामा छु। यहाँ त काग पनि अर्कै आवाजले कराउँदो रहेछ, यहाँ त ढुकुरहरू पनि छुट्टै तरिकाका हुँदो रहेछन्, यहाँका परेवाहरू चराचुरुङ्गीहरू छुट्टै रहेछन्। यो देशको कङ्गारू चाहिँ राष्ट्रिय जनावर रहेछ, मैले थाहा पाएँ। र कङ्गारूले आफ्नो बच्चालाई यस्तो भुँडीभित्र उसको थैलो जस्तो हुँदो रहेछ, मैले त्यो पनि थाहा पाएँ। साथी, हिँड्दै जाँदा, यात्रा गर्दै जाँदा बाटाका मोडहरूमा विभिन्न किसिमका व्यक्तित्वहरूसँग भेट हुन्छ र विभिन्न खालका कुराहरू दिमागमा रेकर्ड गरेर लिएर गइयो भने त धेरै कुरा तपाईँहरूलाई पनि सुनाउन सक्छु। र मैले अहिले मेरो गुरुलाई सम्झिँदै गर्दा मेरो सुलोचना मिस मेरो अनुहार अगाडि आउनुभयो। हे भगवान्, यो धरतीमा, यो विश्वमै कुनै पनि संसारमा त उहाँ हुनुहुन्न, तर मेरो नमन गरेँ मेरो एकदमै गुरुआमालाई मैले धेरै नै माने। मलाई यति धेरै माया गर्नुहुन्थ्यो मेरो गुरुहरूले, मलाई पैसा पनि नलिई पढाउनुहुन्थ्यो। थाहा छैन मसँग के थियो त्यस्तो, अरू सबैसँग ए पैसाले तैँले तिरेको छैनस्, एले मेरो ट्युसन पढेको पैसा ल्याउँदैनस्, ए फलानु सीता राधा भन्ने, तर सविता कहिल्यै पनि नभन्ने। थाहा छैन मेरो गुरुहरूलाई। दामोदर दाहाल सर, मैले त हजुरलाई धेरै नै सम्झेको छु, किनभने मैले मेजर अङ्ग्रेजी पनि राखेँ कलेज पढ्दाखेरि र पढ्न सकिनँ। 7-8 महिनासम्म त म मेजर अङ्ग्रेजीमै भएँ। र अर्को मेरो कार्की हिमसागर कार्की सर, उहाँलाई पनि मेरो नमन गर्न चाहन्छु। र अन्य धेरै सरहरू मैले बिर्सेँ, जसले जसले मलाई माया गर्नुहुन्थ्यो सब गुरुहरूले त मेरो प्रशंसा अहिले पनि गर्नुहुन्छ अरे। गुरुहरूले मेरो अन्तर्वार्ता नसुनेको कुरै हुँदैन अरे। उहाँले मलाई भन्नुभएको थियो, एउटा केटाले मलाई कलेज पढ्दाखेरि I contact गर्यो, त्यो I contact कलेजदेखि नै छ, माथि यसो भर्खरै सुरुमा आएको त I love you Sabita पो लेखेको रहेछ। सविता त मेरो नामै मात्रै थियो, कसैको थिएन, फर्स्ट उसमा पनि थिएन, सेकेन्डमा पनि थिएन, त्यो अर्को साइन्स पढ्नेको पनि कसैको नाम सविता थिएन, मेरै नाम मात्रै सविता थियो। ओहो यो कसले लेख्यो भनेको एउटा यस नाम नभनौँ, मेरो उहाँ साथी नै हुनुहुन्छ अहिले फेसबुकमा, उहाँले हो भन्यो। अनि मैले भने अब पख भने मलाई कस्तो रिस, मेरो बुवाले त केटा मान्छेलाई हेर्ला, मेरो छोरीको विचार गर्नु, तपाईँको स्कुलमा छ कडा, मको स्कुलमा भनेर अब कलेजमा, स्कुल कलेज भनौँ न दुइटै, अनि भनेर गर्नुभएको थियो, सम्झेँ। अनि तपाईँले हो यो लेखेको, म छुचो भएर भने, तपाईँ हजुरै भन्थेँ, मित्र भन्ने सबैलाई, साथीको नाम आउँदैन थियो, साथी त यता पनि मित्र उता पनि मित्र, सबै मित्र। मेरो नाम चाहिँ सविता हो, तर अरू दुनियाँको कविता हो कि शशी हो कि सुलोचना हो कि कसैको केही थाहा नहुने। अनि मैले मित्र आउनुहोस् ओ मित्र हजुर नमस्ते दर्शन, हाम्रो त कलेज पढ्दा त्यस्तो हुन्थ्यो। हे भगवान्, आज त गुरु माता पिताभन्दा यिनीहरूले त भन्नसम्म भनेका छन्, पाप त तिमीहरूलाई लाग्छ। र फेरि म त्यता जाँदिनँ। अनि मेरा गुरुहरूले मलाई चक्लेट खान दिनुहुन्थ्यो, मलाई नै दिनुहुन्थ्यो क्या फेरि त्यो चक्लेट अनि त्यो सुकमेलहरू जस्तो। अब यो अनि म चाहिँ उठेर सरलाई सोध्ने, बसेर सर यो के हो भनेर, म त मेरो त गुरु हो नि त, गुरुसँग त म उठेर सम्मान गर्नु पऱ्यो भनेर सम्झिन्थेँ। अनि मिन्स हुँदा ऊ पर बस्थेँ, मेरो सरहरूलाई थाहा छ। मिन्स हुँदा 3 दिनसम्म जान्नथेँ, 4 दिनमा बिहानै 3 बजे उठेर हतार हतार उठेर नुहाएर बिहानै जान्थेँ म, ट्युसन पढ्नु पर्ने हुन्थ्यो। त्यो बेला ज्यान जोगाउन सहजै थियो साथी, न बलात्कार हुन्थ्यो, न हत्या हुन्थ्यो, न हिंसा हुन्थ्यो, न कसैले आई कन्ट्याक्टै गर्थ्यो। त्यो कलेज पढ्दाको कुरो ब्ल्याकबोर्डमा त्यो पार्टीमा के भन्छ त्यसमा लेखेको, त्यो स्क्रिन अगाडि लेखेको, त्यो आँखा अगाडि लेखेको I love you सविताको कुरा गर्दै थिएँ अघि म। अनि कसले भनेको त फलानाले, त्यसलाई समातेर त्यसको टुप्पी समातेर माथि सर्कामा लगेँ। महानन्द पोखरेल गुरु हुनुहुन्थ्यो, नमस्कार है, उहाँ चाहिँ प्रहरी नै हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झेँ, बुढो भइसक्नुभयो अब, म त बुढी भइसकेँ। हेर्नुहोस् है चाउरी परेर हेर्नुहोस् त, 60 वर्षे जस्तो पो देखियो त। तर हेर्नुहोस् टेन्सनले हो यो, के टेन्सन भयो माता तिमीलाई पनि भन्ला फेरि, ए बोयफ्रेन्ड सम्झेर होला, कस्तो राम्री भएकी रहेछिन् अहिले त भनेर हिजो एउटाले कमेन्ट पनि गरेको थियो। अब नभएको बोयफ्रेन्ड कसरी सम्झिनु साथी, अब मिलाइ मिलाइ हाँस्न पनि मन लाग्छ कहिलेकाहीँ त। धन्यवाद छ, आशीर्वाद चाहिँ दिँदै गर्नु होला, 40 वर्षपछि उमेर आउला भनिसकेँ। अनि त्यसपछि हेर्नु यी कुरा म गर्दैछु, बुढी भइसकेँ, मेरो त्यो गुरुलाई मैले सम्झेँ, महानन्द पोखरेल गुरुलाई। चड्कनमा दाहिने हातले मजाले हानेको त केटाको गालो राता भए, हेर्नुहोस् है, केटाको गाला राता भए एकैछिनमा। यो केटी छोचिएर चाहिँ मैले त एउटा केटालाई मर्ने गरी कुटेँ, किन भन्दा उ त्यहाँ माथि उसमा चाहिँ I love you Sabita लेखेर छ, मलाई त अब भयो बेइज्जत त अब हल्लियो जिल्ला पो भयो। हाम्रा पालामा त त्यस्तो पो थियो हौ, अहिले त माता I love you भनेका पनि हुन्छन्, के तिमी मसँग बिहा गर्न चाहन्छौ भनेर पनि पो म्यासेज आउँछ। हे भगवान्, फेरि भर्खरकाले भए त के हो कसो हो भन्नु पर्थ्यो, 50 नागेका ती हजुरबाहरूले ऊ खपाने कामै नपाएर हेर्नुहोस् न, फेरि के भन्छन्, तपाईँको जात त मिल्दैन होला, हजुर त ब्राह्मणमा हुनुभयो, माछा मासु खानुहुन्न, अब त्यत्तिकै पनि म चाहिँ छेत्री हुँ, मेरो श्रीमती मरेको 4 वर्ष भयो माताजी, एक्लो छु पो भन्यो एउटाले। त्यो म्यासेज त अहिले पनि मसँग छ। होइन हौ, यी यस्ता अङ्कललाई केले भेटाएको हो? अब म त यो कुरो गर्दै गर्दा बडो अचम्म लाग्छ धेरैतिर। अब बच्चैदेखि बुढासम्मका कुरा सबै सकियो। त्यसैले यी बुढाहरूले अलिक विचार गर्नुपर्छ है कमेन्ट गर्दाखेरि। तर बुढा खाडाहरूले फेरि नराम्रो त लेख्दैनन्, त्यही I love you चाहिँ लेख्दा रहेछन्। अब अरू ती भर्खरका तरुणा तरुणीहरूले चाहिँ असाध्यै नै गरे हौ हजुर मनपरी लेखेर नि। अहिले मारुला चाहिँ गर्छन्। ओ साथी, मैले के देशको भ्रष्टाचार गरेँ?
देशको ढिकुटी लुटे, म देशको सांसद हुँ, म देशको मन्त्री हुँ, तिम्रा बाउ तिम्री आमाको सम्पत्ति खाएर हिँडेको छु म। ल्याउ यता आऊ मसँग। तिम्रा बाबुआमा दुनियाँलाई मैले म कहाँ जसले भेट्नुभयो आस्थाले भेट्नुभयो, म कहाँ आउनुभयो आस्थाले भेट्नुभयो, तिमीलाई मैले भेट्न बोलाएको हो। आइज आइज भाइ आइज, होइन भने तेरो गाह्रो छ, मैले कहिले भनेको छु? तर यो कुरा विचार गर्नु, केयरफुल भएर मलाई लेख्ने गर्नु र बोल्दा विचार पुऱ्याउनु। मलाई नराम्रो भन्दै गर्दा त्यो देशमा कानुन छैन भनेर होइन, एक दिन कानुन आउँछ, तिमीलाई भगवान्ले दिने कानुन छुट्टै छ भैया, याद गर दिदीबहिनीहरू, तिम्रो नैतिकता यही हो। तिमी विवाह भएका, म अहिले यहाँ छु, मेरो दिदी क्यानबेरामा छु, म अस्ट्रेलियाको, उहाँले पोते पनि लाउनु भएको छ, पढेको पनि मान्छे हो, सिँदुर पनि लाउनु भएको छ, मन्दिर पनि जानु हुँदो रहेछ, देब्रे पारेर हिँड्नु हुँदैन, दाहिनेबाट उ गरौँ है भनेर हिँड्नुभयो अघि। ओ my God, फेरि उनीहरूकै छोराछोरी पनि कति गतिला, कस्तो उ गरेका, पढेका, कति अनुशासन, कस्तो राम्रो भन्या, पढे लेखेका त PhD गर्दै हुनुहुन्छ बिस्तारै। यो अचम्म होइन? अनि पढे अनपढहरू, गुवाजेहरू, पटक पटक SLC fail भएकाहरू, कलेज त देख्दै नदेखेकाहरू, 8 कक्षा पनि पटक पटक जिल्ला स्तरीय थियो त्यतिखेर फेल भएका लड्डुहरू, तिमीहरूलाई म के भन्न चाहन्छु भने, संस्कार सिक्न चाहन्छौ भने आऊ तिमी एकैछिन मसँग I contact गरेर 5 मिनट भेटेर जाऊ न, तिमीलाई म प्रतिको नेगेटिभ जीवनभरि हटेर जानेछ, पोजिटिभ थिङ्किङ हुनेछ। मेरो जिउने आधार छ छैन, मेरो अधिकार छ छैन जिउने, तिम्रा बाउले दिएको हो, तिम्रा आमाले मलाई दिएको हो र यहाँ जा, यहाँ नजा, यहाँ जा, यहाँ को छ, म त मेरो नेपाली, मलाई माया गर्ने मेरा साथीहरू, मेरा आफन्त छन्। आफन्त भनेर रगतका नाताका आफन्त होइनन् साथीहरू, फेरि म त्यता गएँ है, रगतका नाताका आफन्तहरू सकिए कलियुगमा। जसले जसले माया गर्छ नि पूर्व पश्चिम उत्तर दक्षिणका, तिनै हुन् मेरा आफन्तहरू। जसले मलाई के छ, पानी खानुभयो हजुरले, प्यास लागेछ नि, केही खानुहुन्छ कि, जिउनार लिनुभयो, जिउनार गर्नुभयो, सुतला होस् है, उठ्नुभयो, गुड मर्निङ भन्नेहरू, गुड नाइट भन्नेहरू, तिनै हुन् मेरा आफन्तहरू। जो जन्म दिने आमा बुवा आफन्त, त्यसपछि त कोही आफन्त हुँदैन रहेछ। मैले यो देखेको है, यो समाजमा देखेको, मैले आफैले पनि भोगेको छु। यही अस्ट्रेलियामा मेरा आफन्तहरू कम्तीमा पनि 18-22 जना छन् आफ्नै रगतका। आउनुभयो, कहाँ हुनुहुन्छ दिदी, दर्शन बहिनी भनेर एउटा पनि म्यासेज नगर्नेहरू हो, ती यस्ता आफन्त कहिल्यै पनि आफन्त हुने छैनन्। तिनीहरूका घरमा मलाई जानु नि छैन, तिनले दिएको केही खानु नि छैन, तिनीहरू बिना म मरेको छैन, तिनीहरूले मलाई ल्याए होइनन्। त्यसैले म भन्छु, सम्पत्तिले मातिनेहरू, पैसाका लागि घमण्ड गर्नेहरू, तिमीहरूको एक दिन नि साँच्चीकै जिरो भएर तिमीहरू लड्नुपर्छ। पैसा धेरै कमाए भनेर ठुला कुरा नगर्नु। यी 22-25 वर्ष अस्ट्रेलिया बस्नेहरूको घमण्ड देखिनँ त हौ मैले त। ठुल्ठुला महलमा बस्नेहरूको पनि घमण्ड छैन, तर टुप्पामा पलाएकाहरू ठुल्ठुला कुरा गरेर आफन्तलाई नचिन्ने बन्दै गर्दा एक दिन तिमीहरूलाई मेरो यादले सताउनेछ। बच्चा थियौ तिमीहरू, यसो हिँड्दै थियौ, हिँड्ने पनि भएका थिएनौ, के हुन्छ यसो उठेर हिँड्न नसक्ने अवस्थामै तिम्रो भविष्यवाणी मैले गरेको थिएँ, जो तिमी ठुल्ठुलो देश फलानु देश जान्छौ भनेर। तर तिमीले यहाँ आउँदा सम्झ्यौ त मलाई एकपटक। नो नो, तिमी जस्ता आफन्त मेरा लागि कहिल्यै आफ्ना हुँदैनन्। हो, त्यसैले त भन्छु कलियुगमा आफन्तहरू आफ्ना हुँदैनन्, पराईहरू आफन्त हुन्छन् भनेर पटक पटक स्ट्याटस लेख्ने सविता आचार्यको आज कडा प्रहार हो। मेरो अस्ट्रेलियाको भिजा लाग्दाखेरि मेरा केही केही आफन्त पर्नेहरू भन्छु म, तिनीहरूलाई डाहाले मरेछन् रे, रात दिन कति दिन त निन्द्रै लागेन रे। हे भगवान्, म त 15-22 दिनको लागि घुम्न पो आएको हुँ त। अस्ट्रेलिया आएपछि सविता यतै बस्ने भन्ने नसोचिदिनु। तिमीहरूका छोराछोरीले राम्रोसँग कमायो होलान्, धेरै राम्रो होस्, भलो होस्, तर तिम्रो नेगेटिभ इनर्जीले मलाई केही कपाल पनि झर्दैन। आजभोलि चाहिँ अलिकति सेम्पो परिवर्तन भएर हो कि हावापानीले हो, अलिअलि कपाल चाहिँ झरेको छ है, तर तिम्रो आशीर्वादले होइन यो मेरो कपाल झरेको। त्यसैले म के भन्न चाहन्छु भने मेरो भाग्यमा थियो म आएँ, के मेरो कोही छैन, मेरो कोही छैन, रगतको नाताका कोही छन् तर ती मेरा कोही आफन्त होइनन्। कुरो बुझ्नुभयो नि? तर मेरो कि अस्ट्रेलिया आउनलाई कि श्रीमान हुनुपर्छ कि छोराछोरी हुनुपर्छ, होइन त? कि चाहिँ भने ठुलै चाहिँ व्यापारी हुनुपर्छ। मेरो त कुनै कुरामा केस नलागेको, कुनै कुरामा दाग नलागेको, इज्जतमा इमानमा बसेको, अनुशासनमा बसेको, भद्र तरिकाले मान्छेलाई ज्ञानगुणका कुरा बाँड्दै उज्यालो भविष्य कसरी हुन्छ सम्झाइ बुझाइ गर्दै हिँडेको मान्छे हो। म घुम्न आएको हुँ। कसैलाई रहर लाग्यो भने अस्ट्रेलियामा पनि कसैले यो युट्युब हेर्नुभयो भने मन पर्यो भने चाहिँ भेट्न पनि सक्नुहुन्छ, तर प्रचार गरेको होइन। रहर छ भने मात्रै, मेरो मनमा म प्रतिको आस्था छ भने मात्रै, म मन नपरी नपरी चाहिँ कृपया नभेटिदिनु होला। कुनै पनि फल खानको लागि पहिलो नम्बरमा त्यसको रुख फल मन पर्नुपर्छ, अनि पो स्वाद थाहा हुन्छ त। त्यसैले मेरो बारेमा थाहा नपाई नपाई उहाँ सुलोचना दिदीले भनेर विश्वास गरी नहाल्नु। सुलोचनाको मन र मेरो मन मिल्यो अनि पो उहाँको सबै कुरा पुग्छ या पुग्ला, भोलि बिस्तारै पुग्छ, अनि पो मलाई उहाँले विश्वास गर्नुभयो त, होइन त कि कसो? मैले उहाँलाई विश्वास गरेँ, उहाँ शुद्ध हुनुहुन्छ नि त, पवित्र हुनुहुन्छ नि त, त्यही भएर म उहाँको घर आएँ। मलाई हजारौँले म्यासेज गर्नुभयो अस्ट्रेलियामा, मेरो घर मेरो घर म लिन आउँछु, कहाँ हुनुहुन्छ? नो नो, कसैको घरमा जान किन मन भएन। त्यसैले जुर्न पर्छ सबै कुरा। म यति भन्दै कति कति बेर भावुक भएको देख्नुभयो होला, कति बेर खुसी भएर बोलेको देख्नुभयो होला, कति बेर दुखी भएर बोलेको देख्नुभयो होला। मेरा रूपहरू धेरै फेरिए एउटा 30 मिनटको लगभग 31 मिनटको अन्तर्वार्ता गर्दै गर्दा यसमा तपाईँहरूप्रति क्रोध रिस केही पनि होइन, तर तपाईँहरूले गरेको गतिविधि, तपाईँहरूले गरेका गालीहरू, तपाईँले गरेका ती नराम्रा ती नेगेटिभ कमेन्टको जवाफ दिएकी हुँ। अझै छ केही भन्नु भन्ने हो भने आउनुहोस् साथीहरू, अझै बताउनुहोस्। तपाईँहरूसँग केही छ अरू मेरो मलाई भन्नलाई? धर्मका बारेमा कुरा गर्ने, तिमीहरू हिन्दू धर्म मान्ने, दसैँ मान्ने, तिहार मान्ने, तिज तिहार मान्ने, त्यही धर्मलाई बचाऊ है, बचाउनुपर्छ। देश जान लाग्यो, बेचेर खाए सहकारी ठगहरू छन्, दलाल भएका छन्, सब सकिसके, ठुल्ठुला कुरा गर्छन् भन्दाखेरि म फटा भएँ, देख्दैछौ होइन, फटाको हो, चोरको हो, देश लुटुवाको हो, ल भन, देश ठगको हो। यो कुरा थाहा भयो कि भएन? एक वर्षको पिरियडमा मलाई सत्तो न सराप गर्नेहरू मलाई शङ्ख बजाउँदै आर्यघाट लाँदैछु भनेर मेरो फोटो मरेका मृत मान्छेसँग मेरो अनुहार जोडेर अनुहार न दनुहारको खै के बनाइदिएर मलाई एउटा चाहिँ कार्टुन बनाइदिएर मलाई त्यो बदनाम गरेको कुरा मैले बिर्सिएको छुइनँ। त्यसैले म आज लामो कुराकानी गरेँ। 32 मिनटको कुराकानीमा मेरा गुरुहरूलाई सम्झेँ, मेरा बुवा आमालाई सम्झेँ, मेरो गाउँलाई सम्झेँ, मेरो बच्चा अवस्थामा सम्झेँ। बुझ, कमेन्ट गर्नेहरू ढिँडो पिठो खाएर अहिले टुप्पामा पलाउनेहरू, म यो भन्न चाहन्छु, धानको भात खान्थेँ पहिला म, मेरो घरमा त धान बिक्री हुन्थ्यो, धान टन्न फल्थ्यो, आलु बिक्री हुन्थ्यो, प्याज बिक्री हुन्थ्यो, लसुन बिक्री हुन्थ्यो। म बच्चा हुँदा थाहा पाएको है, मेरो गहुँ बिक्री हुन्थ्यो। हाम्रो त त्यो अर्कोलाई अध्या अरूले गर्थे अनि हामीलाई दिन्थे। ओ हलोको दालो गरेको मान्छे होइन, बरु घाँस चाहिँ काट्न मम्मीलाई सघाएँ, गाईबस्तु हेरेँ, गाउँको मान्छे हो, सामान्य काम त गर्नै पर्यो नि। तर तिमी जस्तो दुःख गरेर मेरो गाउँकै कोही कसैले हेर्दैछौ भने पनि तिमी जस्तो दुःख गरेर अर्काको के भन्छ त्यो मलसल बोकेर ढुङ्गासुङ्गा बोकेर खाएको मान्छे चाहिँ होइन ल। आऊ च्यालेन्ज गर मसँग, मेरो गाउँको कोही छ भने हेर्दैछौ भने याद गर, तिमीहरू मास्टरको छोराछोरी केही सुख पायो होला, तिमी जस्तै सुख मैले पनि पाएको हुँ। यो कुरा मैले यति नै याद गर्छु। तर मेरो बाउ मास्टर पनि होइन, मेरो बाउ धनी त्यस्तो पनि होइन, तर भगवान्ले सुख नै सुख दिनुभयो म भन्दिनँ। कर्म गर्दै उकालो ओह्रालो गर्दै हिँडेको दुखी आत्मा भन्न त नमिल्ने हो, तर अलिकति कता कता न्यास्रो लागेर आउँछ। त्यो बेलाको मेरो गाउँ 2 घन्टा हिँड्दा 1.5 घन्टा हिँड्दा राजधानी पुगिन्थ्यो। अहिले जम्मा 8 किलोमिटरमा टुइँ पिचेपिच बाटोमा पुरा बकाइदा ठुलो बाटो, कति फुटे 60 फिट हो कि कति फिटे ठुलो 5-7 वटा गाडी वारपार गर्न सक्ने बाटो पुगेको छ अरे मेरो जिल्ला, जन्म जिल्ला धनकुटामा नेपालको। त्यसैले म भन्छु अहिले म अस्ट्रेलियामा छु। फेरि पनि मैले यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि हेरेर साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। कमेन्ट गर्न आइदिनुहुन्छ, राम्रो नराम्रो हजुरको मनका कुराहरू हुन्। यति भन्दै नयाँ वर्ष 2081 सालले नेपालमा छाइसकेको अवस्था छ। सुख शान्ति समृद्धि छाओस्। नराम्रो खबर नराम्रा चिजहरूको कहिल्यै पनि मनन गरेर खण्डन गरेर नबसिदिनु होला। यति भन्दै देशले फड्को मार्ने स्थितितर्फ जानेछ। 2081, 82, 83, 84, 85, 86, 87 पनि राम्रो छ, 88 साल नराम्रो छ। त्यसैले म के भन्न चाहन्छु भने यो राजनीति दल, यो चुनाव, यो गतिविधि अब अन्तिम हुँदैछ, धेरै टाढा छैन। त्यसमा हिन्दू अधिराज्य सहित राजा फर्किनुपर्छ, वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्दै म बिदा हुन्छु।
जय शम्भु, राजा भएको देशबाट बोल्दैछु। नमस्ते, बिदा भएँ। दर्शन हजुर, दर्शन दर्शन दर्शन, शान्ति शान्ति शान्ति। जय शम्भु भाइ। फेरि शान्ति नामकालाई सम्झिएको होइन मैले, मनलाई शान्ति राख्नुहोस्। इन्टरभ्यू सुन्दा सुन्दा खरो भयो होला, बेहोस हुनुभयो होला, पानी पिउनुहोस्, एकैछिन शान्ति हुनुहोस् मात्रै भनेको हो। अब मेरो पनि मुख सुकेर आयो हजुर। 35 मिनट कुराकानी गर्दै गर्दा हस्त बिदा हुन्छु। नमस्ते, बाई बाई।